नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने एकदमै के भएको थियो, आज पनि बजारमा एकदमै पेनिक फलाएको थियो र लगभग लगभग बजार चाहिँ आज 2600 लगभग लगभग 62 अङ्कसम्म लगभग लगभग आएको बजार चाहिँ लास्टमा चाहिँ के भएको छ, बाउन्स ब्याक भएर एउटा ह्यामर क्यान्डल फर्मेसन गरेर चाहिँ 2800 भन्दा माथि चाहिँ के भएको छ, क्लोजिङ भएको छ। र हिजोको बजारमा चाहिँ के भएको थियो भने गृहमन्त्री सुदन गुरुङको चाहिँ जुन राजीनामाको हल्ला थियो त्यसले गर्दा हिजो मार्केटमा एउटा पेनिक फलाएको थियो भने आज पनि त्यही पेनिक फल कन्टिन्यू नै भएको थियो र लास्टमा चाहिँ के भएको थियो, गृहमन्त्रीले चाहिँ राजीनामा दिइसकेपछि चाहिँ के भएको छ, मार्केट चाहिँ बाउन्स ब्याक भएको छ। हिजो चाहिँ राजीनामाको हल्लाले बाउन्स ब्याक भएको थियो भने आज राजीनामा दिइसकेपछि चाहिँ बजारमा के भएको छ, बिस्तारै बाउन्स ब्याक भएर चाहिँ 2800मा गएर क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब के होला त बजारमा, अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बजार चाहिँ अब कुन लेभलसम्म जान सक्छ अथवा यो 2800 भन्दा माथि सस्टेन भयो भने चाहिँ हामीले के गर्ने बाईको लागि, अथवा 2800 भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने र अब आउने दिनहरूमा चाहिँ हामीले के गर्ने होइन, अब कुन लेभलसम्म बजार चाहिँ अब जान सक्छ अथवा यहीँ साइडवेज खेल्न सक्छ कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी जाउँ आजको बजारको एकचोटि सरस्वती एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने -2 अङ्कको चाहिँ गिरावट आएको छ र 2804.17 अङ्कमा गएर आज क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै एकदमै पेनिक फलाएको थियो र बिचमा के लेभलमा सम्हालिन खोजेको थियो बजार र लास्ट आवरमा चाहिँ के भएको छ, लास्ट लगभग लगभग आधी घन्टा पछि, लगभग लगभग आधी घन्टा बजार बन्द हुनुभन्दा अगाडि चाहिँ एउटा राम्रो बाउन्स ब्याक भएर भोल्युमसहित के भएको छ, बाउन्स ब्याक भएर एउटा ह्यामर क्यान्डल चाहिँ आज फर्मेसन गरेको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ सेक्टर हरियो छ, डेलोन ब्याङ्क रातो छ, फाइनान्स इन्डेक्स हरियो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा चाहिँ क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने पिसिआइएल, एसकेएचएल, एसआइपिडी, झापा, त्यसै गरी एनएचपिसी, एसआइएफसी यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एचएफआइएन, एएचएल, त्यसै गरी सिओआरबिएल, एसकेएचएल, एमकेएचएल, बिजेएचएल, आरएल, इएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एनएचपिसी, आरएसएमएल, एसओएचएल, एचएफआइएन, एसओएफएनएल, शिवम, एकेजेसिएल, रिधि, एनजिपिएल र एचआरएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एनएचपिसी, केबिएल, एचडिएचपिसी, रिधि, एकेजेसिएल, एसएचएचएल, एनजिपिएल, एचआइडिसिएल, प्रमोटर, अप्पर र एसओएचएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एचएफआइएन, एसओएचएल, त्यसै गरी आरएल, इएल, एनएचपिसी, एसओएफएनएल, एचआरएल, एसकेएचएल, आरएसएमएल, एसएसएचएल र अप्पर यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 7 अर्ब 81 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ। र आज बजारमा 121वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 138वटा कम्पनी घटेको देखिन्छ र 10वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकल्ली हामी के देखिरहेको छ भने बजारमा चाहिँ आज एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ। यत्रो पोइन्टले झरेको बजार लगभग लगभग यहाँसम्म होइन 2762 63सम्म आएको बजार चाहिँ बाउन्स ब्याक भएर चाहिँ 2804मा गएर चाहिँ आज क्लोजिङ भएको छ। एउटा राम्रो ह्यामर क्यान्डल चाहिँ फर्मेसन गरेको छ। अब बजार बढ्नको लागि चाहिँ कम्तीमा पनि यो एउटा माइनर ट्रेन्ड लाइन छ, यो माइनर ट्रेन्ड लाइन चाहिँ के हुनु पर्यो, ब्रेकआउट हुनु पर्यो। यो माइनर ट्रेन्ड लाइन भनेको जुन कतिको लेभलमा छ, लगभग लगभग 2820 भन्दा माथि चाहिँ के हुनु पर्यो, सस्टेन हुनु पर्यो। यो ट्रेन्ड लाइन चाहिँ के हुनु पर्यो, ब्रेकआउट हुनु पर्यो। ब्रेकआउट भइसकेपछि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट हुनेछ। र भोल्युम हामी हेर्छौँ भने आज चाहिँ बजारमा भोल्युम चाहिँ आएको देखिन्छ, किनकि यो बटममा चाहिँ पक्कै पनि बायरहरू आएको देखिन्छ। यहाँनिर हामी हेर्छौँ भने एउटा माइनर, एक्चुअली हामी 1 आवरमा हेर्छौँ भने माइनर एउटा के छ, डिमान्ड एरिया छ। यो 1 आवरबाट हामी हेर्छौँ भने के छ त, यहाँनिर एउटा राम्रो डिमान्ड जोन यहाँनिर पनि देखिन्छ। यो एरिया भनेको के हो त, हाम्रो एउटा राम्रो डिमान्ड एरिया। यो डिमान्ड एरियाबाट चाहिँ के भएको छ, बजारले रियाक्सन गरेको छ। यो एरियामा चाहिँ बजारले के गरेको छ, रियाक्सन गरेको छ। अब हेरौँ यो एरियालाई कतिको प्रोटेक्ट गर्छ 2800को लेभललाई होइन, 2800को लेभल अथवा यो भनेको लगभग 2750को लेभल, 2750देखि 2800को लेभलमा एउटा राम्रो डिमान्ड एरिया छ। त्यो डिमान्ड एरियालाई चाहिँ आज रेस्पेक्ट गरेर बाउन्स ब्याक भएको छ। अब यो कतिको कन्टिन्यू हुन्छ, यो ट्रेन्ड लाइनहरू भोलि बजारले ब्रेकआउट गर्न थाल्यो भने चाहिँ बजार यहीँबाट चाहिँ माथि जाने चाहिँ हामीले देख्न सक्छौँ। यो ट्रेन्ड लाइन एकदम इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइनहरू बजारले ब्रेकआउट गर्न थाल्यो भने चाहिँ बजारमा एउटा पोजिटिभ माहौल चाहिँ क्रिएट हुनेछ होइन, किनकि भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा आज के लेभलमा थोरै बढेको चाहिँ देखिन्छ होइन। आजको बढाइमा चाहिँ के देखिन्छ, भोल्युम चाहिँ के लेभलमा बढेको देखिन्छ। हिजो अस्तिको भन्दा आजको भोल्युम चाहिँ के लेभलमा बढेको देखिन्छ। यो बटममा चाहिँ पक्कै पनि बायरहरू चाहिँ एक्टिभ भएको चाहिँ हामी देख्न सक्छौँ होइन। अब सोझा साझा लगानीकर्ताहरूले चाहिँ स्टप लस गर्ने, स्मार्ट मनीले चाहिँ एकुमुलेसन गर्ने भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। अब कतिजनाले पेनिक भएर आत्तिएर बेच्नु भएको थियो होला यहाँनिर, त्यही बेलामा के गर्यो त स्मार्ट मनीले किता खोज्थ्यो र बजार माथि गइदियो र 2800 भन्दा माथि क्लोजिङ भएको छ। यो भनेको चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अब चाहिँ बजारमा के होला त? र बजारमा एकदमै सेफ इन्ट्री अथवा एकदमै बजारमा साँच्चीकै एउटा राम्रो र्याली आउनको लागि चाहिँ यो हाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 2860को लेभल, 2860को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ लगभग यो हाईलाई ब्रेकआउट गर्ने भने त कति दिन सङ्घर्ष गरेको छ, एक दिन, दुई दिन, 3 4 5 6 7 होइन, धेरै दिन भएको छ कि यो हाईलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। अब यो 2860लाई ब्रेकआउट गऱ्यो भने चाहिँ बजारमा एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ होइन। अब 2800 भन्दा मुनि आउन थाल्यो भने चाहिँ बजार के लेभलमा अलिक तल आउन सक्छ होइन। अब यहाँनिर हामीले के बुझ्नु पऱ्यो भने यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ, यहाँ टच गर्यो, यहाँबाट यसरी माथि गयो, फेरि यो ट्रेन्ड लाइनलाई टच गर्यो, यहाँबाट यसरी माथि गयो, अब फेरि यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। यदि 2800 भन्दा मुनि क्लोजिङ दियो भने यहाँनिर यसरी एकुमुलेसन भएर त्यसपछि यसरी बुम हुनसक्छ होइन। अब यहीँ 2800बाटै माथिबाट माथि जाने हो कि अब यो ट्रेन्ड लाइनसम्म आउने हो भन्ने कुरा चाहिँ 2800लाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ हामीले के गर्नु पऱ्यो, वेट एन्ड वाच गर्नु पऱ्यो। 2800 भन्दा मुनि आउन क्लोजिङ दिन थाल्यो भने यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। अब यहीँबाट बाउन्स ब्याक हुन थाल्यो भने चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। र हिजोको बजारमा चाहिँ गृहमन्त्रीको जुन राजीनामाको हल्ला थियो होइन, त्यसले गर्दा पनि बजारमा एकदमै पेनिक फलाएको थियो भने आज राजीनामा दिइसकेपछि के भएको छ, बजार बढेको छ होइन। अब यो पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। अब हिजो चाहिँ के भएको थियो, पेनिक फलाएको थियो भने आज चाहिँ सुरुमा पेनिक फलाएर लास्टमा चाहिँ बढेको देखिन्छ होइन। त्यही भएर चाहिँ अब हामीले के गर्नु पऱ्यो भने बाईको लागि हुनुहुन्छ भने पार्सल्ली बाई गर्दा हुन्छ, केही फरक पर्दैन, 50% इन्जेक्ट गर्दा हुन्छ, पोर्टफोलियोको 50% इन्जेक्ट गर्दा हुन्छ, पार्सल्ली बाई गर्दा हुन्छ, 50% के गर्दा हुन्छ, वेट एन्ड वाच बस्दा हुन्छ होइन। हामीले त्यही नै गरिरहेको छौँ, एग्रेसिभ बाई गरेको छैनौँ। र मैले तपाईँलाई सधैँ के भनिरहेको थिएँ भने पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, 50-60वटा स्टकहरू छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पऱ्यो। यस्तो साइडवेज बसेको बेलामा चाहिँ के गर्नु पऱ्यो, पोर्टफोलियो म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ त्यो पैसा के हुनसक्छ, एउटा राम्रो स्टकमा सिफ्ट हुन्छ नि त। त्यो पैसा राम्रो स्टकमा गयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुन्छ, प्रफिट हुने सम्भावना एकदम धेरै हुन्छ। बट्टमा भएको स्टकमा तपाईँको होइन धेरैवटा स्टकहरू बेचेर एउटा स्टकमा हाल्नुभयो भने, दुईवटा स्टकमा हाल्नुभयो भने, फन्डामेन्टल राम्रो स्टकमा हाल्नुभयो भने चाहिँ तपाईँलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्न चाहिँ के हुन्छ, एकदमै सजिलो हुन्छ। त्यो गर्नुभयो भने पक्कै पनि पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरू चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज जान्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अहिलेसम्म ब्रेकआउट भएको छैन। 2825को लेभल चाहिँ ब्रेकआउट हुनु पऱ्यो, जुन चाहिँ यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु भनेको नै मिडल ब्यान्ड ब्रेकआउट हुनु हो। मिडल ब्यान्ड ब्रेकआउट भइसकेपछि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ। त्यसको लागि चाहिँ भोलिको बजारले हामीले कन्फर्मेसन लिनुपर्ने हुन्छ होइन। अहिले पनि बजारमा बाई सिग्नल आएको छैन, वेट एन्ड वाचकै जोनमा छ। र एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा अहिलेसम्म बाई सिग्नल आएको छैन, हिस्टोग्रामबाट अझै एकदम स्ट्रङ हुँदै तल आएको छ भनेपछि एमएसिडीबाट पनि अहिलेसम्म बाई सिग्नल आएको छैन। त्यसै गरी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई लगभग 48को लेभलमा छ, 60को लेभल ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि बल्ल स्ट्रङ मोमेन्टम आउनेछ होइन भने चाहिँ अहिलेसम्म सबै वेट एन्ड वाचमै बसिरहेको छ। इन्डिकेटर वाइज पनि हामी पोजिटिभ भइहाल्नुपर्ने अवस्था केही पनि छैन, नेगेटिभ भइहाल्नुपर्ने अवस्था पनि केही पनि देख्दैन है त। अब हामी जाउँ, यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ अथवा हाम्रो प्रिमियम ग्रुपको बारेमा धेरैजना सरहरूले सोधिरहनु भएको थियो र यदि तपाईँलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँले पक्कै पनि धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरूमा पक्कै पनि जोडिन सक्नुहुन्छ र त्यसमा जोडिसकेपछि तपाईँले आफ्नो पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर धेरै कुराहरूको चाहिँ तपाईँले एकदमै हेल्पफुल पाउनुहुनेछ है त। अब हामी जाउँ हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, वाट्सएप ग्रुप छ, टेलिग्राम ग्रुप छ, तपाईँहरू गएर त्यहाँ जोडिन सक्नुहुन्छ र फेसबुक पेजलाई फलो गर्नुभयो भने धेरै कुराहरूको चाहिँ त्यहाँ अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ है त। भनेपछि बजारमा अब हामीले मैले भनि नै रहेको छु, बजारमा अब हाम्रो स्ट्राटेजी भनेको बाईको लागि एग्रेसिभ बाईमा नजाने, पार्सली इन्ट्री गर्दै जाने। यो फलमा अब यो आज बटनतिर किन्नु भएको भए कति राम्रो हुन्थ्यो होइन, यो फलमा बिस्तारै किन्दै जाने हो, एग्रेसिभ बाईमा चाहिँ जानु भयो भने जस पार्सली 1000 किता किन्नु छ भने 200 किता गर्दै होइन 300 किता गर्दै पार्सली इन्ट्री गर्ने, एग्रेसिभ बाईमा चाहिँ नजाने र 100% पोर्टफोलियो लोडेड नगर्ने। यस्तो बेलामा 50% इन्जेक्ट गर्ने, 50% चाहिँ क्यासमा बस्ने होइन, कि त अझै तल आइदियो भने फेरि एभरेजिङ गर्ने, यहीँबाट माथि गयो भने फेरि पछि इन्ट्री गर्ने। त्यो गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कमै हुनेछ। भनेपछि बजार जे होस् आज फर्केको छ, बाउन्स ब्याक भएको छ, त्यो हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा हो है त। अब हामी जाउँ एकचोटि हाइड्रो पावर सेक्टरमा जाउँ। हाइड्रो सेक्टरमा के भएको छ, धेरैजनाको फेभरेट सेक्टर हाइड्रो सेक्टर।
हाइड्रो सेक्टरमा अहिले हामी हेर्छौँ भने एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ। र हाइड्रो सेक्टरमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भने 4000को लेभल छ, यो 4000को लेभल चाहिँ ब्रेक हुनु भएन अहिलेसम्म होइन, यो 4000को लेभल चाहिँ ब्रेक हुनु भएन र आज इन्ट्राडेमा चाहिँ तल आएको थियो तर क्लोजिङमा योभन्दा माथि नै सस्टेन भएको छ। अथवा यो आज डोजीको लो, यो लो पनि ब्रेक हुन भएन होइन, योभन्दा माथि ब्रेकआउट गऱ्यो भने एकदमै पोजिटिभ। हाइड्रोले यो माथिपट्टिको हाईलाई भोलिबाट ब्रेकआउट गर्न थाल्यो भने एकदमै पोजिटिभ, तलपट्टिको लो ब्रेक गर्न थाल्यो भने अलि नेगेटिभ हुनसक्छ होइन हाइड्रो सेक्टरमा। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स लगभग लगभग अब किन्ने बेलामा आएको जस्तो देखिन्छ, किनकि धेरै नै भयो यो एउटै रेन्जमा खेलिरहेको छ होइन, त्यस्तो खासै बढ्न पनि सकिरहेको छैन, एउटै रेन्जमा खेलिरहेको छ। फाइनेन्सलाई बिस्तारै अब वाच गर्ने बेला आएको छ। त्यसै गरी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ भने डेलोन ब्याङ्कमा पनि लगभग लगभग साइडवेजमै बसिरहेको छ। अहिलेको लागि हामी यो ट्रेन लाइन वाच गरौँ। यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन लाइनभन्दा मुनि जानु भएन डेलोन ब्याङ्क भनेपछि यो ट्रेन लाइनको आसपासमा हामीले बिस्तारै इन्ट्री लिँदा हुन्छ भनेपछि सेक्टर वाइज हामी हेर्छौँ भने बिस्तारै अब पार्सल इन्ट्री गर्ने बेला चाहिँ आएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन चाहिँ गर्न सक्छौँ है त। अब हामी चाहिँ आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हामी नेप्से अल्फाबाट हेर्छौँ भने आजको फ्लोर सिटमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने अहिलेसम्म डाटा देखाएको छैन होइन, यसले अलिक ढिलो डाटा देखाउँछ, नेप्से अल्फाबाट अलिक ढिलो ढिलो चाहिँ डाटा देखाउँछ। त्योभन्दा अगाडि एकचोटि हामी सबैजना कमेन्टको चाहिँ रिप्लाईतर्फ जाउँ है त। आरएलएललाई सर 1415को वाक् छ भन्नुभएको छ। अब नयाँ स्टक नयाँ आइपीहरूमा प्रफिट छ भने बुक गर्ने हो होइन। अब नयाँ आइपीहरूमा हाई रिस्क हाई गेन हुन्छ होइन। अब आरएलएल हामी हेर्छौँ भने अहिले के देखिरहेको छ, आरएलएल अहिले हामी हेर्छौँ भने नयाँ आइपीहरूमा चाहिँ अलि हाई रिस्क हाई गेन हुन्छ होइन। यसमा ट्रेड गर्दाखेरि चाहिँ अलि अलर्ट भएर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। अब यो यसमा तपाईँले कतिको बाई गर्नुभएको थियो होइन, लगभग लगभग अहिले 1350को लेभलमा छ, तपाईँले 1415को बाई छ भन्नुभएको छ। अब हिजो लिनुभएको चाहिँ अब यो तल आइदियो होइन, अब तपाईँको स्टप लस सेट गर्नु पऱ्यो होइन, त्यही हो। अब यो तल आइदियो भने एकदम नराम्रोसँग तल आइदिन्छ, माथि गयो भने एकदम नराम्रोसँग माथि गइदिन्छ। त्यही भएर यस्तो स्टकहरूमा अलि एकदमै अलर्ट हुनुपर्छ है। बन्दीपुर बिजिएचएलको एनालाइसिस भन्दैछु भन्नुभएको छ। अब यो नयाँ आइपीहरूमा भन्दा अरू सस्तो स्टकहरूमा जाँदा रिस्क कम हुन्छ है। अब यस्तो स्टकमा हाई रिस्क हाई गेन है। एमएलबिबिएल हेरौँ एकचोटि हामी, एमएलबिबिएलमा के देखिन्छ। एमएलबिबिएल हामी हेर्छौँ भने एमएलबिबिएल, अब एमएलबिबिएल पनि अब बटमतिरै छ, किन्ने रेन्जमा चाहिँ आएको छ होइन। अब यो अलि महँगो छ, अब योभन्दा अलि सस्तो माइक्रोमा जाँदा पनि बेटर देखिन्छ। सिल बिएचएल एकदमै राम्रो छ होइन, यिनीहरूलाई यो करेक्सनमा बिस्तारै हेर्न सक्नुहुन्छ। एचएलआई पनि एकदमै राम्रो छ होइन, सबभन्दा सस्तो छ इन्सुरेन्समा, त्यसलाई वाच गर्दा हुन्छ। एनएसपिसी एएसपिसीको एनालाइसिस गर्दैछु भन्नुभएको छ, यिनीहरूलाई पनि यो करेक्सनमा हल्का हेर्दा हुन्छ। एएसपिसी फन्डामेन्टल पनि राम्रो छ होइन। Please highlight purchasing and selling price level of EBL। EBL ब्याङ्कहरूमा त किन आत्तिनु पऱ्यो र, ब्याङ्क भनेको त यो सही टाइम हो होइन। मैले चाहिँ एसबिएल उठाइरहेको छु, सस्तो ब्याङ्क होइन, महँगो ब्याङ्क भन्दा पनि 200को ब्याङ्क हेर्दा बेटर है। शिवम एकदम best fundamental, mid term long टर्मलाई एकदम बेस्ट स्टक। एनएसपिसी ऊर्जा बाइकको लागि कस्तो होला भन्नुभएको छ, बाइकको लागि ठिक छ, तर तपाईँले के गर्नु पऱ्यो, बजार हेर्नु पऱ्यो, बजार हेरेर कन्फर्मेसन लिनु पऱ्यो है। 2-3 इयर्स लङ टर्मको लागि एमएन र सास कुन बेटर होला भन्नुभएको छ। फन्डामेन्टल दुइटै राम्रो छ होइन, एमएन र सासमा सास नै हेर्दा बेटर है। बिएचसिएलको लागि भन्नुभएको छ, बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएल हामी हेर्छौँ भने अब यो त्यही नै हो, जबसम्म यो ट्रेन लाइन ब्रेकआउट हुँदैन, जबसम्म यो ट्रेन लाइन ब्रेकआउट हुँदैन तबसम्म इन्ट्रीको लागि नजानु होला है। यो ट्रेन लाइन जुन दिन ब्रेकआउट हुन्छ बल्ल इन्ट्रीको लागि जानु होला। निफ्रा एकदमै बेस्ट, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ, सस्तो स्टक छ। एचडिएल भन्दा अरू स्टकमा जानु होला। शिवम युपिसिएल एकदमै राम्रो छ, यिनीहरूलाई पार्सली हेर्न सक्नुहुन्छ। निफ्रा अपी के गर्दा होला भन्नुभएको छ, अपी भन्दा पनि निफ्रालाई नै हेर्दा हुन्छ होइन। अहिले कुन स्टक किन्दा हुन्छ भन्नुभएको छ, यसको लागि हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ सर। अहिले मैले वाचलिस्टहरू लिएर आएको छैन, मार्केट बढ्न दिनु, त्यसपछि म वाचलिस्टहरू लिएर आइ नै हाल्नेछु होइन। एमकेएससी पार्सली हेर्दा हुन्छ भने एकदम बेस्ट, एकदम बेस्ट हो है। एमकेएससीलाई पार्सली हेर्दा हुन्छ। पिएसएल, सिएसएल, बिएचएलको एनालाइज गर्दैछ भन्नुभएको छ। पिएसएल पनि एकदमै राम्रो झरिसकेको छ होइन, सिएसएल पनि राम्रो छ, यिनीहरूलाई पनि यो करेक्सनमा हेर्न सक्नुहुन्छ। सर एनएलजी हेरिदिनु भएन त आज मैले जिबिबिएल बिक्री गरेर इएसपिएल खरिद गरेँ भन्नुभयो। इएसपिएल त एकदम बेस्ट छ है, बटममा छ। एनएलजी हेरौँ एकचोटि हामी, बटममा छ इएसपिएल, इएसपिएलमा आत्तिनु पर्दैन। अब एनएलजी पनि एकदमै बटममा छ होइन, यो रेन्ज भनेको एकदमै राम्रो किन्ने ठाउँमा हो, एनएलजीलाई पनि हेर्दा हुन्छ। समता एकदम बेस्ट देखिरहेको छ। होम मिनिस्टरको हो, अर्थमन्त्रीको जोइन भन्नुभयो एकदम सर, एकदम हिजो हल्का बोल्दाखेरि त्यो भइहाल्छ कहिले कहिले होइन। ठिकै छ, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने जहाँ जाँदै 2800को लेभललाई सस्टेन गरिरहेको छ, 2800 भन्दा माथि नै भोलि 2820को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने फेरि हामीले एउटा बाइकको पोजिसन लिन सक्छौँ। र जबसम्म बजार 2800 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। र बजारमा करेक्सन आइहाल्यो भने पनि त्यस्तो ठुलो करेक्सन आउँदैन, किनकि बजार झर्नुपर्ने रिजनहरू केही पनि छैन होइन, झऱ्यो भने पनि अलिअलि झर्ला, तर त्यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारमा त्यही नै हो, एग्रेसिभ बाईको लागि नजानु होला, पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनु होला, होइन। एग्रेसिभ बाईमा हामीले 100% पोर्टफोलियो एकैचोटि लोडेड गऱ्यो भने हामीलाई लस हुने सम्भावना एकदम धेरै हुन्छ। जहिले पनि इन्ट्री गर्दाखेरि पार्सली इन्जेक्ट गर्ने, होइन, एग्रेसिभ बाईमा नजाने मैले सधैँ नै भनिरहेको छु। त्यस्तो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर पक्कै पनि भोलि पनि बजार माथि नै जान सक्ने सम्भावना एकदम धेरै छ र भोलिको बजार हेरेर हामी सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र जाँदा जाँदै एकचोटि फ्लोर सिट आयो कि आएन एकचोटि हामी चेक गरौँ। फ्लोर सिट यसमा आएछ, ल ठिक छ। आजको फ्लोर सिट हामी चेक गरौँ फेरि एकचोटि। नेप्से अल्फामा गएर आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को आज सेलिङ छ, 42को आज बाइङ छ, 45को आज सेलिङ छ, 34को बाइङ छ, 57को बाइङ छ, 49को सेलिङ छ, 48को बाइङ छ, 38को सेलिङ छ, 44को सेलिङ छ र 62को बाइङ छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ। भनेपछि बजारमा आज बायर र सेलरहरूको लडाइँ परेको रहेछ अथवा बायर र सेलरहरू चाहिँ बराबर रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ, होइन। अब यो बटममा बायरहरू पनि आयो, हल्का बढेपछि सेलरहरू पनि आयो होला पक्कै पनि। त्यही भएर पक्कै पनि बजार अहिले एउटा इन्डिसिजन जोनमा छ। अब हेरौँ भोलिको बजारहरूले 2820को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने पक्कै पनि बजारमा एउटा राम्रो मोमेन्टम चाहिँ आउनेछ। ठिकै छ, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।